नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। यो अभियान चैत 7 गतेसम्म विभिन्न जिल्ला हुँदै कञ्चनपुर पुगेर समापन हुने माओवादीले जनाएको छ। माओवादी जनतासँग नजिकिन अझ जनताका मुद्दा समस्या के हुन् त्यसको सम्बोधनका लागि उनीहरूका गुनासा सुन्नका लागि यो अभियान चलाइएको भनिएको छ। सँगसँगै सरकारले गरेका गलत कामको भण्डाफोर र आफू सरकारमा रहँदा गरेका राम्रा कामको प्रचार प्रसार गर्ने पनि भनिएको छ। अब यो अभियान सँगसँगै यो अभियान सकेपछि फेरि मध्य पहाडी लोकमार्गको अभियान पनि चलाउने माओवादीले योजना बनाएको छ। केन्द्रीय समितिको बैठकको निर्णयसँगै माओवादी गाउँ फर्क अभियान चलाइरहेको छ। यो अभियानमा के के हुनेछ? माओवादीले भने जस्तै के हामी कङ्ग्रेस र एमालेसँग समीकरण गरेर उनीहरूलाई नै पहिलो दल बनायौँ, तर अब एक्लै चुनाव लडेर पहिलो दल हुन्छौँ भन्ने प्रचण्डको अभिव्यक्ति के पुरा होला त भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू आजदेखि अभियान सुरु गर्नुभयो, जनतासँग माओवादी तराई मधेस जागरण अभियान। यो अभियानको खास उद्देश्य चाहिँ के हो?
यो अभियानको मुख्य उद्देश्य त के हो भने पार्टीको केन्द्रीय समितिले निर्णय गरेको यो अभियान हो र योभन्दा अगाडि पनि हामीले जनतासँग एउटा माओवादी जनताको घर घरमा एउटा अभियान थियो योभन्दा अगाडि, र त्यो बेलामा चाहिँ हामीले 7वटा प्रदेश र 3वटा हामीले चाहिँ गैर भौगोलिक प्रदेशमा यो सबै जागरण अभियानहरू गऱ्यौँ, मूल रूपमा चाहिँ राजनीतिक मुद्दाहरू। अब यो अभियानको मूल उद्देश्य के रहेछ भने माओवादीको आफ्नो स्वतन्त्र पहिचान चाहिँ कहीँ न कहीँ खस्केको छ। मान्छेले माओवादी, कङ्ग्रेस, एमाले उस्तै उस्तै भनेर देख्छन्। त्यसैले माओवादीको आफ्नो स्वतन्त्र अस्तित्व र पहिचान देखाउने, त्यो भने के हो भने माओवादी चाहिँ यसले जुन आधारभूत वर्ग भन्छौँ हामी, त्यो मजदुर, किसान, श्रमजीवी वर्ग, शोषित, पीडित, उत्पीडित, अल्पसङ्ख्यक, यिनीहरूको चाहिँ अगुवा, अग्रदस्ता, यिनीहरूको अधिकार, यिनीहरूमाथि भइरहेको शोषण, दमन, उत्पीडनको विरुद्धमा लड्ने पार्टी हो भने यो एउटा जसलाई कि हामीले वर्गीय आन्दोलन भन्दै आएका थियौँ। त्यसैले अब पुनः वर्गीय आन्दोलनको नयाँ स्वरूप भन्छु मैले। यो अभियान भनेको भन्नुहुन्छ भने हाम्रो जुन वर्गीय आन्दोलन छ, हाम्रो वर्गका मुद्दाहरू जुन हामीले उठाउनु पर्ने त्यो जुन किसिमले त्यो गरेनौँ, त्यसको लागि अभियानको सँगसँगै तपाईँहरूलाई थाहा होला कि हामीले यो शनिबार र आइतबारी अस्ति र हिजो हामीले चाहिँ स्थानीय सरकार जुन 123 जना हाम्रो स्थानीय सरकार छ तिनका प्रतिनिधिहरूलाई पनि हामी प्रशिक्षण गरेर चाहिँ समाजवादको चाहिँ भुर्ण कसरी स्थापना गर्ने स्थानीय तहसँग पनि प्रशिक्षण गरेका हौँ। त्यसैले मूल उद्देश्य त यसको के हो भने आफ्नो स्वतन्त्र पहिचान, आफ्नो आइडियोलोजी, आफ्नो फिलोसफी, आफ्नो दर्शन, आफ्नो सैद्धान्तिक पक्षहरूलाई राख्ने। दोस्रो के छ भने पार्टीकै कार्यकर्ताहरूसँग पार्टीको उच्च नेतृत्वको चाहिँ हुन्छ नि, हाम्रो भाषामा गाउँले होइन त्यो जमघट तपाईँहरूले भन्नुहुन्छ, हाम्रो भाषा गाउँतिर भने ए जरे जरे बैठल छले भन्छ क्या, सँगसँगै बसेको, सँगसँगै खाएको, अलि आफ्नो कुरो भनेको, अलि कुरो सुनेको, त्यसलाई एउटा चाहिँ औपचारिक हुन्छ स्टेजबाट बोल्ने, अर्को यो अनौपचारिक कार्यकर्ता भेटघाट, लिडरसिपसँग भेटघाट।
जमघट, भेटघाट,
अब अहिलेको युगमा कहिलेकाहीँ यो सेल्फी युग भन्छु क्या, सबैले सेल्फी खिच्नु पर्यो नभए खिचाउनु पर्यो भनेर अलिकता त्यो पनि हुन्छ नि। त्यो भनेको के हो, हामी आफै पार्टीको कार्यकर्ताहरूसँग पनि अलि नजिकको भेटघाट, नजिकको चिनजान हुन्छ नि, त्यो गर्ने भने यो दोस्रो हो। यो चाहिँ मूल रूपमा पार्टीको आन्तरिक, त्यसमा किनभने यसको सँगसँगै हामीले प्रदेशहरूको योभन्दा अगाडि पनि केन्द्रीय समितिका साथीहरूसँग पनि व्यापक छलफल गरेका हौँ।
त्यसको विस्तारित बैठकहरू त्यसमा प्रदेशका सबै। त्यसैले यसले चाहिँ पार्टीको सङ्गठनात्मक अवस्था जुन छ नि, खास गरेर तपाईँले के हो भने मधेसको अहिले जनसङ्ख्या बढिरहेछ, निर्वाचन क्षेत्र पनि बढी छ, तर हामी चाहिँ पहिले मधेसमा बलियो थियौँ, तर हाम्रो पोजिसन जसरी योभन्दा अगाडि हेर्नु हो भने प्रचण्डजी चाहिँ सिराहाबाट चुनाव उठेर चाहिँ जित्नु भएको थियो। जसो सिराहा भयो, महोत्तरी भयो, सर्लाही भयो, अघि सबै हाम्रो बलियो बेल्टहरू उता अहिले कोशीमा पनि हामी जित्यौँ है। त्यसैले यो के हो भने हामीले आफ्नो कार्यकर्तालाई पहिले चाहिँ सङ्गठित, शिक्षित र अलि उत्साहित बनाउनु पर्यो। त्यो उत्साहित केले हुन्छ भने हामीले जुन सरकारमा बस्दाखेरि राम्रो कामहरू गऱ्यौँ, खास गरी सुशासन, विकास र सामाजिक न्यायको कामहरू पनि बारेमा हामीले चाहिँ जुन अवस्थामा बोल्नु पर्थ्यो त्यो बोल्न सकेनौँ। त्यो चाहिँ बोलेर आम सञ्चार माध्यमबाट, आम सभाबाट हामीले चाहिँ यसलाई अगाडि बढाउँछौँ। तेस्रो के छ भने अब यो सरकार जुन छ अहिले, जुन दुईटा ठुला दलको हो, यो चाहिँ जसलाई कि हामीले दुई तिनवटा चिज भन्छौँ, यो चाहिँ अस्वाभाविक हो।
कङ्ग्रेस र एमाले
किनभने संसदीय व्यवस्थामा दुईटा एक नम्बर र दुई नम्बर दल मिलेर सरकार बनाउनु यो चाहिँ अस्वाभाविक हो। त्यसैले यो जुन अस्वाभाविक गठबन्धन छ त्यसको भण्डाफोर एउटा छ भने यसको सँगसँगै के हो, खास गरेर अहिले ओलीजीको नेतृत्वमा जुन किसिमले भ्रष्टाचारीहरूलाई भनौँ संरक्षण दिएको छ, तपाईँ हामी सबैलाई थाहा छ कि हामीले अब भनौँ नाम लिनु परे पनि नभए पनि बालुवाटार जग्गामा मुछेको, जेल गएको, अनि त्योसँग जग्गा दान लिएर चाहिँ शिलान्यास गरेको चिजहरू छ पार्टी कार्यालय।
पार्टी कार्यालय,
भनेपछि मैले धेरैचोटि यो चिजहरू चाहिँ कुनै पनि पार्टीको कार्यालय बन्नलाई कसरी बन्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो डिबेट भएको छ कम्युनिस्ट आन्दोलनमा। अहिले होइन कि आधुनिक जब करिब 50 वर्ष अगाडि जतिखेर सोभियतसँग बलियो थियो, अनि के भन्थ्यो भने तपाईँहरूले केही चाह्यो भने हामी गरिदिन्छौँ, यत्रो राजमार्ग बनाइदिएको छु, उसको त एउटा चिज लिएर पनि यहाँ बन्न सक्थ्यो नि, या अरू देशमा के भयो र।
एउटा सामान्य घर बनाउनलाई के भयो र?
तर त्यो बेला के डिबेट थियो भने पार्टीको घर बनेको, जसै हामी आफ्नो घर छ नि, आफ्नो कमाइले बनाउनु पर्छ। त्यसैले जसरी म पहिले नेकपा संयुक्तको भने हामीले पार्टीको हरेक कार्यकर्तासँगै घर बनाउनको लागि चाहिँ चन्दा सङ्कलन गर्छौँ, सहयोगीबाट पनि लिएको छौँ। तर हामीले भनौँ न पार्टीकै हाम्रो कमरेड महासचिवले जग्गा दान दिनुभयो भनेको के हो भने कुनै एउटा अमुक व्यापारीसँग लिएर उसले बनाइदिने गऱ्यो भने कि यो भारतवर्षमा पनि छलफल भएको हो कि पार्टीको कार्यालय चाहिँ पार्टीकै कार्यकर्ताको रगत पसिना कमाइबाट बन्यो भने मात्र त्यो घरमा चाहिँ त्यो पार्टीको हुन्छ नि सुगन्ध हुन्छ, पार्टी त्यो मेहनतको कमाइ भन्छ कि पहिले त्यतातिर। अहिले त जसरी कमाए पनि हुने भन्ने छ मान्छेमा। पहिले के भन्थ्यो, मेहनतका फल मिठा होता है, मेहनतबाट कमाएको हुनुपर्छ। त्यसैले यो ओली सरकारको अहिले जुन किसिमको गलत रवैया छ, खास सुशासनको, भ्रष्टाचारको, व्यथितिको हो कि अब जस्तै तपाईँले अरूले हेर्नुभयो होला, हिजो छाडी अस्ति हो क्यारे, मलाई लाग्छ शनिबार हो, हामी चाहिँ ग्रे लिस्टमा परेका छौँ है। मैले तिनवटा कुरो भनेको छु यो ग्रे लिस्टको। एउटा तपाईँले ग्रे लिस्टमा त कसैले हो नि, यो त अन्तर्राष्ट्रिय हो नि, त्यसले के देखाउँछ भने यहाँ चाहिँ भ्रष्टाचार मौलाएको छ, यो मान्छे नियन्त्रण गर्ने जुन सम्पत्ति सुदृढीकरण इकाइलाई चाहिँ ओलीजीले नै प्रधानमन्त्री अन्तर्गत राखेको हो है।
तर तपाईँहरूलाई प्रधानमन्त्रीकै पुलले भन्दै हुनुहुन्थ्यो माओवादीले पुरानो धन ल्याएर या जो लुटेको धन ल्याएर यो अवस्था सिर्जना भयो भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई।
होइन, अब त्यो त यो कस्तो छ भने अहिले नेपालको यो पुस्ताको राजनीतिकहरू के छ भने, म आफूलाई पनि भन्छु कहिलेकाहीँ, यो कुनै अरूलाई होइन कि हामी जसले पञ्चायत व्यवस्थाको विरोधमा छ नि, कसेर लड्यो नि, त्यो बेला के थियो भने पञ्चायत व्यवस्थाको हामी तिलका तार बनाउने भन्थ्यो कि सानो कुरोले पनि जनताको बिचमा बनाउनु, खुब भ्रष्टाचार भयो, पञ्चहरू टुक्साभन्दा बढी गनायो, रानीको लागि पम्फा देवीको स्विस ब्याङ्कमा यति अरब डलर छ भनेर भन्यौँ।
सबै भ्रष्टाचारी हुन्,
अब त्यसको भूत कहीँ न कहीँ चाहिँ या त्यसको हामी भन्छौँ अवशेष चाहिँ बाँकी छ हाम्रो नेतामा, यो कुरालाई म स्वीकार गर्छु।
अहिले पनि बाँकी छ।
तर एउटा कुरो के यथार्थ के छ भने मैले तपाईँले भनिदिएँ तिनवटा कुरो। एउटा ग्रे लिस्टको आयो, यो समग्र मुलुककै लागि एउटा लज्जास्पद विषय पनि हो।
योभन्दा अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलको आएको थियो, त्यो पनि हामी एक नम्बर चाहिँ फेरि तल खस्क्यौँ।
तल झऱ्यौँ, 107 नम्बरमा पुग्यौँ।
त्यसपछि अहिले म हरेक दिन सुन्छु यो अर्थ क्षेत्रका मान्छेहरू अर्थ क्षेत्र चलायमान भएन, ब्याङ्कमा पैसा थुप्रियो अनि मान्छेले कर्जा लिन आएन। अनि मैले यसो म
तर लिएका व्यापारले पाएन भनिरहेछन् फेरि।
होइन यहाँ के छ भने मैले सोद्धाखेरि के भन्छ भने के गर्ने, कर्जा लिएर नेता र कर्मचारीलाई पोस्नुपर्छ हजुर, अनि कर्जाको भार किन लिने भन्छ कि। भनेको के हो भने आम उद्यमी व्यवसायीलाई कस्तो छ भने आम नागरिकको त छँदैछ, सरकारी कर्मचारीमा खास गरी मधेसमा कुनै काम तपाईँ राम्रै हाकिम भएर गरिदिनु भने त्यसले मनमा चाहिँ कागज लिएर आयो भने मेरो के बिगारिदियो कि भने अरूले देखाउँछ क्या, किनभने पैसा नि गऱ्यो भने यो चाहिँ मेरो केही बिगारेको होला कि त मेरो नाम छुट्याइदियो कि डेट बर्थ जन्मतिथि बिगारिदियो, कुनै न केही बिगारिदियो कि भन्ने भन्छ क्या। मैले त पैसा दिइनँ, यसले मेरो ठिक काम किन गर्छ। तपाईँले हेर्नुभयो होला अहिले लाखौँ लाइसेन्स छाप्न सकेका छैन हामी, जनताको आधारभूत होइन कुराहरू। त्यसमा चाहिँ हाम्रो सरकारको पालामा त्यो हामी चाहिँ केही कुरोहरू चाहिँ गऱ्यौँ, पासपोर्टहरूको अलिक सहजीकरणहरू सुशासनमा। त्यसैले दुईवटा अन्तर्राष्ट्रिय दुईवटा भयो, ट्रान्सपरेन्सी इन्टरनेसनल अनि यो FATA के भन्छ जो ग्रे लिस्ट।
Grey list.
तेस्रो ब्याङ्कमा पैसा थुप्रेको। ब्याङ्कमा पैसा थुप्रिनु भनेको पनि एउटा के सूचाङ्क हो भने जनताहरूले चाहिँ उद्यमशीलता गर्न खोज्दैन। त्यो उद्यमशीलता नगर्नुको पछाडि चाहिँ पग पगमा भन्छ कि हरेक ठाउँमा चाहिँ कहीँ न कहीँ चाहिँ उसलाई चाहिँ पैसा खुवाउनु पर्ने भन्ने हुन्छ। त्यसैले तपाईँले अहिले हेर्नु भने जो भन्छ नि व्यापारी समुदाय या औद्योगिक घरानाहरूमा अहिले जुन किसिमको उत्साह हुनुपर्ने त्यो छैन। त्यसको पनि एउटा फ्याक्टर चाहिँ के हो भने हामी सरकारले चाहिँ सुशासन दिन सकेका छैन र कहीँ न कहीँ नदेख्ने किसिमले घुस नखुवाइकन काम हुँदैन भनेको मनस्थिति र मानसिकता हामीले तोड्न सकेका छैनौँ।
अब तपाईँले यसो भनिरहँदा जस्तो माओवादी कङ्ग्रेस र एमाले जस्तै भयो, संसदीय दलमा आयो र उनीहरूले जस्तो गतिविधि गरेका थिए माओवादी पनि त्यतै फस्यो, कमायो, चिल्ला गाडी चल्यो।
हो
आरोप त त्यो छ नि तपाईँहरूको माथि।
छ छ छ।
त्यो आरोपलाई अब जनता कहाँ गएर यो होइन है, माओवादी तपाईँहरूसँगै छ भन्न खोज्नु भएको हो तपाईँहरूले यो अभियानबाट?
अब मूल रूपमा त्यही हो। र हामी के भन्न चाहन्छौँ भने तपाईँका सायद मुद्दाहरू अहिले नयाँ परिवेश भयो नि त, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। तपाईँले जनयुद्ध हुँदाखेरिको नेपाल बेग्लै थियो, अहिलेको नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ। यो त नेपालको अवस्था एउटा छ। त्यसै गरी विश्व परिवेश फेरिएको छ। हिजो तपाईँसँग सामाजिक सञ्जालको केही गर्नुपर्ने थियो, अहिले त्यसको ऐन ल्याउनु परेछ। हिजो हामीले बुझे नबुझेर टिकटक बन्द गऱ्यौँ, ओलीजीले खोल्नुभयो। अहिले भनौँ न हो कि कहिले त
अहिले भनिराख्नु भएको छ टिकटक बन्द गर्नेले सामाजिक सञ्जाल बन्द गर्न लाग्यो भनेर हल्ला फैलाइदिएछ भन्दै हुनुहुन्थ्यो उहाँले।
अहिले पहिला छ, कहिले चाहिँ अब सबभन्दा ठुलो लुटेरा भनेको प्रचण्डजी भनेर लगाउनुहुन्छ। त्यसैले यो आरोपको श्रृङ्खलालाई मेरो भनाइ के हो भने हामीले तथ्य तथ्याङ्क र प्रमाणको आधारमा बोल्नुपर्छ अब नेताहरू। यो नभए बाबुरामजीले एकचोटि भन्नुभएको थियो नि, तपाईँहरूले थाहा छ, सबै तिनटै नेताहरूले बुढी गण्डकीको खाए।
बुढी गण्डकीको पैसा खाए,
अब त्यो बुढी गण्डकी कहाँ हो अहिले, अब सबले बनाउने भन्छ, ब्याङ्कमा पैसा चाहिँ त बुढी गण्डकी बनाउन, कहिले पेट्रोलमा पैसा लगाएर बुढी गण्डकी बनाउँछु भन्यो। तर हामीसँग ठुलो योजना गर्ने अझै पनि राष्ट्रिय क्षमता छैन कि त्यो ठुलो योजनाको हाकिम बनाउनु पर्यो, त्यसैमा त्यो कङ्ग्रेस र एमाले झगडा पर्छ। हिजो एमाले र माओवादी भए पनि त्यसमा झगडा पर्थ्यो, या माओवादी र कङ्ग्रेस भए पनि त्यसमा झगडा पर्थ्यो के, किनभने हामी कहाँ छौँ भने त्यो हाम्रो अवस्था, त्यसमा केही चाहिँ नेताको दोष छन्, केही चाहिँ यहाँको जुन हामीले बिचौलिया भन्छौँ नि, दलाल पुँजीपति घनश्यामजीको भाषामा, तिनीहरू कहीँ न कहीँ प्रभाव छ, दबाब छ प्रत्यक्ष र परोक्ष रूपमा।
संरचनाको।
त्यसैले नेपालको समग्रमा अहिले पनि जुन राज्य व्यवस्था छ, जुन राजकीय संरचना छ, हाम्रो ऐन कानुन छ, हाम्रो जुन नैतिक बल छ, त्यसले चाहिँ हामी ठुलो योजना अहिले गर्न पनि सक्ने सम्भावना मैले चाहिँ त्यति सही देख्दैन।
अब तपाईँहरूलाई जो अहिले यो अभियान चलाइराख्नु भएको छ नि, सत्तामा हुँदा चाहिँ जनता नहेर्ने, घर दैलो नजाने, तर सत्ताबाट बाहिरिएपछि हामी चाहिने भनेर जनताले प्रश्न गर्यो भने के भन्नुहुन्छ?
हजुर, होइन, त्यो प्रश्नलाई हामी स्वाभाविक रूपमा हेर्छौँ। एउटा के छ भने तपाईँको हरेक व्यक्तिको समय, परिस्थिति र उसको दायित्व अनुसारको जिम्मेवारी हुन्छ। जसरी म अहिले माओवादी केन्द्रको सचिव भयो भने तपाईँले माओवादी केन्द्रको बारेमा बोल्नुहुन्छ, तर अहिले एमालेको कार्यकर्ता आयो भने उसलाई ओलीजीले सब ठिक गरेको भन्न पनि हेर्न सक्छ। यसलाई चाहिँ कुन दृष्टिले हेर्ने हो? हामी अहिले के छौँ, अहिले हामी चाहिँ प्रतिपक्षमा छौँ। हामीले एउटा केन्द्रीय समितिको बैठक गरेर के निष्कर्षमा पुग्यो भने हामीले आफ्नो आधारभूत वर्गलाई छोड्यौँ। त्यो छोड्यो भने हामी चाहिँ सिद्धिन्छौँ, हाम्रो उपलब्धिहरू पनि सिद्धिन्छन्। त्यसैले हामी चाहिँ पुनः अब जनता कहाँ गएर, आधारभूत वर्ग कहाँ गएर हामीले आफ्नो गल्तीको लागि पनि अब त्यसलाई क्षमा याचना भन्नुहोस्, माफी भन्नुहोस्, या पुनर् त्यो हुन्छ नि मान्छेसँग भेटेपछि उसको आक्रोशलाई अलिक कम गर्ने भन्नुहोस्। किनभने गुनासो गरिसकेपछि हिजो त दाइ त भेट्दै भेटिनँ भनेर भन्यो भने ल आज भेटौँ एकछिन कुरो गरौँ भनेपछि त उसको कुरो आउँछ नि। तर सरकारमा हुँदाखेरि के थियो भने हामी पनि नदेख्ने किसिमले त्यो कुरो पनि मैले जुन भने नि तेस्रो, हामीले गरेको कामहरू जुन जनपक्षीय छ नि, सुशासनको, भ्रष्टाचार विरोधको, हाम्रो के भन्छ सामाजिक न्यायको, यो कामहरू सरकारमा जति सक्दो हाम्रो जुन क्षमतामा हामीले गरेकै हो जस्तो लाग्छ मलाई। तपाईँले हेर्नु नि, बडे बडे मान्छे त जेलको सिँढीमा त गएको त इतिहासमा त्यो बहुत बिरलै पाउँछ। प्रचण्डजीको पालामा त्यो कुरो त हामीले लाग्नु पर्यो। हामीले केही अरू मुद्दाहरू पनि अगाडि बढायौँ। तर के छ भने मैले अघि नै भने, यो जोसुकै पनि आज नेपालको प्रधानमन्त्री पार्टी गए पनि हाम्रो जुन राज्यको बनौट छ, जसै भने प्रधानमन्त्रीजी प्रचण्डजी हुँदाखेरि पनि हामीले चाहिँ सङ्घीय जुन यो कर्मचारी ऐन छ नि ल्याउने प्रयास गरेको हो। हाम्रो पुलिस समायोजनको चाहिँ कुरा गर्न खोजेको हो।
तर ल्याउन सक्नु भएन,
सङ्घीयतालाई हामीले चाहिँ बढीभन्दा बढी समन्वय सहकार्यहरू गर्नेतिर गर्न प्रयास गऱ्यौँ। तर के
प्रदेशमा अधिकार दिनु भएन, त्यो गुनासो त छ नि।
होइन, हाम्रो के भने त्यो बेलाको हाम्रो क्षमता जुन छ नि, हामी एउटा कुरो के नबिर्सौँ भने हामी प्रधानमन्त्री भए पनि हामी 32 सिटवाला न प्रधानमन्त्री हो। त्यसैले अरूले चाहिँ अब तपाईँले कति तपाईँको भनौँ न हरेक क्षेत्रमा हामी भन्छौँ नि कति पावरको हुनुहुन्छ तपाईँ, होइन, त्यो हाम्रो अहिलेको।
घुमाउने त अर्को हो, चलाउने त अर्को हो।
त्यसैले हामीले के देख्यौँ भने अहिले अर्को कुरो अहिले यो जुन भन्न लागेको यो अभियानको कि यदि हामी अब चाहिँ आगामी दिनमा कङ्ग्रेस र एमालेसँग चाहे चुनावको होस् या सरकारमा होस् गठबन्धनमा गयो भने हामी चाहिँ धेरै ठुलो पछाडि पर्छौँ, धेरै पछि जान्छौँ। त्यसैले यो अभियानले एउटा के सन्देश दिन खोज्छ भने सबै कार्यकर्तालाई अब चाहिँ हामी यो चुनाव एक्लै लड्छौँ, त्यसको लागि तपाईँहरू तयार हुनुहोस्।
अब यो भन्दै गर्दा तपाईँहरू नेकपा भनेर पार्टी एकता गर्नुभयो, चुनावसँगै लड्नुभयो, त्यति बेला हामी खस्किन्छौँ कि भन्ने त्रास भयो।
हजुर, हो हो।
त्यसपछि फेरि कङ्ग्रेससँग जानुभयो, होइन, कङ्ग्रेससँग नमिल्दा त हामी अलिकति धेरै कमजोर हुन्छौँ कि भन्ने त लाग्यो हो नि, तर अहिले आएर फेरि एक्लै लड्छु भन्ने चाहिँ हिम्मत चाहिँ कहाँबाट आयो भन्ने हो कि?
अब यसको दुई तिनवटा कुरो छ। पहिले त के भने हामी आफ्नै इतिहासबाट सिक्यौँ। हामी एकीकरण एउटा बृहत्तर उद्देश्यको लागि गरेको थियौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने भनेर। म पनि त्यतिखेर नेकपा संयुक्तको अध्यक्ष थिएँ। माओवादीसँग एकीकरण गरेर सबै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत र बलियो बनाऊ, समाजमा आमूल परिवर्तन, कम्युनिस्टले आमूल परिवर्तनको कुरो गर्छ नि, नर्मल परिवर्तन त हरेक दिन भइरहन्छ नि, तपाईँले हेर्नु आमूल परिवर्तन गर्छौँ भन्यौँ।
तर आमूल परिवर्तन।
तर त्यो बेलाको हाम्रो जुन किसिमको नेतृत्वको भनौँ न कार्यशैलीले त्यो चिज पनि भएन। बिस्तारै तपाईँले हेर्नुहुन्छ अघि हामी टुक्रियौँ, दुईबाट एक भएको थियौँ, टुक्रिएर हामी कतिवटा भयौँ, तिनवटा भयौँ। हामी भयौँ, एमाले भयो, एकीकृत समाजवादी भयो, तिनवटा पार्टी भयो।
त्यसलाई मधेसले भन्छ जुग्गे भन्ने चौके भन्ने के मन करायो भन्छ। हामी चाहिँ एकदम बलियो भन्छु त झन् टुक्रा भयो हाम्रो आफ्नै जीवनले सुन्यो,
झन् टुक्रा आफ्ना आफ्ना केही भएका नेता पनि उतै छोडेर आउनुपर्ने भयो।
कता गयो को होइन त्यो भयो। त्यसपछि हामीले के गर्यौँ भनेदेखि ल त चुनावमा पछि हामी चाहिँ चुनाव लड्दाखेरि चाहिँ त्यतिखेर हाम्रो 5 पार्टीको थियो के भन्छ मोर्चा, त्योबाट हामी लड्यौँ। त्यसमा चाहिँ अब त्यसको व्याख्या अहिले विश्लेषण चाहिँ हामी गरिसक्यौँ। त्यो विश्लेषण के सिकायो हामीलाई, हामी चाहिँ अब अरूसँग चुनाव लड्यो भने हामी दिन प्रतिदिन चाहिँ खस्किन्छौँ। किनभने अहिले के भयो भने मान्छेलाई दिनरात कङ्ग्रेसलाई गाली गर्ने, अनि त्यसकोमा रुखछापमा भोट हाल्न जाने, कोही हाल्न गयो कोही हाल्न गएन। कङ्ग्रेसले पनि यो कम्युनिस्टहरू काम नलाग्ने हो भनेर भन्यो, उसले पनि हामीले भोट नहाल्ने भनेपछि धेरै त भोटै हालिदिएन। भनेपछि के हो भने अझै पनि नेपालको राजनीतिमा स्वतन्त्र पार्टी आफ्नो तपाईँको अस्तित्व, तपाईँको सिद्धान्त, तपाईँको विचार, तपाईँको दर्शन, तपाईँको सङ्गठन गर्ने शैली, तपाईँको नेताहरूको जीवनशैली, त्यसको व्यवहार सबै हेरेर भोट आउँछ। हेर्नुहोस् अहिले भोटको जुन छ नि,
मान्छे बाटो भइसके।
अहिले त के छ भने तपाईँसँग अनौपचारिक कुरो गर्नुभयो नि, प्रचण्डजी आज कस्तो लुगा लगाएर गएको पनि देख्छन्, गणेश र बालकृष्ण कस्तो लुगा लगाएर देख्छन्, देख्छ कि देख्दैन, अनुहार चिल्लो छ कि के छ भनेर देख्छन् होइन। त्यसपछि सबै लाइभ भएको छ होइन। अझै आर्टिफिसियल इन्टेलिजेन्सदेखि ड्रोनदेखि फोटो खिचेर सब चाहिँ प्रयोग हुन्छ अहिले मिडियामा। मिडियाले म कहिले कहाँ भन्छु, जो मिडिया अहिले यस्तो भइसक्यो कि नेताको चाहिँ एकदम स्क्रिनिङ गरिदिन्छ कि पुरा पैतालादेखि टाउकोसम्मको तपाईँको फेसियल एक्सप्रेसन कस्तो थियो, यो अवस्थामा अहिले मिडिया छ।
शीर्षसम्म।
त्यो मिडियालाई कहीँ न कहीँ फेरि कन्ट्रोल गर्न पनि खोज्छु भनेको मैले, जसलाई कि सामाजिक सञ्जाल हामी भन्छौँ, सोसल मिडियाहरूलाई। यो बेलामा जुन तपाईँले उठाएको प्रश्न के छ भने घुमिफिरी अब हामी चाहिँ आफ्नो पार्टीको स्वतन्त्र इन्डिपेन्डेन्ट भन्छौँ कि स्वतन्त्र भने हामी चाहिँ अब नेका छैनौँ।
अर्काको भर पर्ने छैनौँ।
र हाम्रो अब के हो भने हामी चाहिँ आधारभूत वर्गको चाहिँ सिद्धान्त लिएर अगाडि बढ्छौँ, जसलाई कि तपाईँले माओवादीले मालेमा भन्छ नि, मार्क्सवाद, लेनिनवाद, माओवाद, अब यो सबैलाई लिएर अगाडि बढ्छौँ। तर अहिले के डिबेट चलिरहेछ, अब यसलाई पनि 21औं शताब्दीको समाजवाद भन्छु फेरि। अब यो प्रविधिको चाहिँ हामी के भन्छौँ भने चौथो स्टेजको रिभोल्युसन छ, IR 4.0 भन्छ, इन्डस्ट्रियल 4.0। अब त्यो बेलामा तपाईँको अब अहिले त झन् कस्तो भयो भने अहिले आर्टिफिसियल इन्टेलिजेन्स, अहिले तपाईँले गणेश साहको बारे छ नि इन्टरभ्यू लिनु पऱ्यो भने तपाईँले गणेशजीले सोध्नै पर्दैन, जीपी च्याटलाई सोध्यो भने सब भनिदिन्छ उसले, उहाँ को हो, उहाँ के परेको हो, परिचय सबै भनिदिन्छ होइन।
उहाँको हो तपाईँको परिचय।
भनेपछि अब चाहिँ यो जुन किसिमको विकसित भइरहेछ आर्टिफिसियल इन्टेलिजेन्सले हाम्रो समाजमा कस्तो रूपान्तरण आउँदैछ, जुन अघि भन्यो नि तपाईँले, मैले के भन्छु भने यो 15 वर्षमा कमसेकम 10 वर्षमा जुन यो 15 वर्षको केटो जो कि पहिले 5 वर्षको थियो अहिले 20 वर्षको भयो, त्यसले चाहिँ हामीहरूको सबै जिन्दगी देखेको छ। उसलाई चाहिँ चट्ट खोजिहाल्छ है, गणेशलाई भोट दिने कि बालकृष्णलाई भोट दिनेलाई ऊ खोजिहाल्छ, उसलाई सबै थाहा छ कि देशको अवस्था के पुरा। मैले अहिले जहिले पनि भन्छु यो देशमा जुन दिन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ नि विदेश जाने सङ्ख्याको ग्राफ तल जान्छ नि, त्यो नेताप्रति मान्छेको श्रद्धा बढ्छ। भले हामी सरकारमा भए पनि जबसम्म अन्तर्राष्ट्रिय विमानस्थलबाट मेरो छोरो, मेरो नाति, मेरो छोरी बाहिर गइरहेछ श्रम गर्नको लागि, यहाँ रोजगारी छैन, मैले चाहिँ गर्नु पर्यो भने तबसम्म यो मुलुकले चाहिँ जति पनि हामी भनौँ नि, हामी भन्छौँ नि जहिले पनि हामी कहिले उपनिवेश भएनौँ।
बाहिर गइरहेछ।
अहिले त के छ नि तपाईँले नयाँ किसिमको उपनिवेश बन्नुपर्ने अवस्थाहरू आइरहेछ।
अब झापाबाट सुरु गरेको अभियान कञ्चनपुरसम्म पुग्नेछ, तर झापामा नेताहरूले उही फेरि सत्ताको खोइरो खन्ने, यो सरकार भ्रष्टाचारी हो भन्ने, उही आरोप प्रत्यारोपमै त सीमित भयो फेरि।
हो हो। अब यसको तिनवटा पक्ष के मैले जुन भने नि, एउटा पक्ष त सरकारको भण्डाफोर हो, त्यो चाहिँ सार्वजनिक कार्यक्रममा भयो, पब्लिक जुन सभा हुन्छ नि त्यसमा सरकारको भण्डाफोर भयो यो एउटा।
यो सरकारले केही गरेन, केही गर्नेवाला छैन।
अर्को हाम्रो हरेक जिल्लामा आन्तरिक बैठक हुन्छ, त्यहाँ चाहिँ हाम्रो पार्टीभित्रको कमी कमजोरीको हामी समीक्षा गर्छौँ। र जस्तै त्यहाँ हामी अहिले भनौँ हिजो सरकारमा थियौँ, अहिले पनि स्थानीय सरकारमा त हाम्रो छ, मलाई लाग्छ कोशीमा 13 कि 14वटा छ, तराईमा हाम्रो 6 कि 7वटा छ। विभिन्न ठाउँको मैले अहिले सङ्ख्या बिर्सेँ, किनभने कहीँ उपाध्यक्ष जित्या छ, कहिले अध्यक्ष मेयर जित्या छ, उपमेयर जित्या छैन है। त्यसमा के अरे त हाम्रो ऊ थियो नि त, गठबन्धन थियो नि 5 दलको। तर यो सबै के हो भने स्थानीय सरकारको पनि कुरो हामी समीक्षा गर्छौँ। हिजोभन्दा पनि हाम्रो आन्तरिक पार्टीको जुन मिटिङ हुन्छ त्यसमा हामी योभन्दा अगाडि पनि निर्ममतापूर्वक अब कसरी चाहिँ पार्टीको पहिलेका कमी कमजोरीलाई कसरी कम गर्ने र एउटा ठुलो दबाब के छ भने अब पार्टीलाई चाहिँ विचार, सिद्धान्त र विधान। अब के थियो भने पहिले व्यक्ति प्रमुख कि विचार प्रमुख भन्ने छलफल थियो नि पहिलेको कम्युनिस्ट आन्दोलनमा। अब चाहिँ विचारले प्राथमिकता, दर्शनले प्राथमिकता, विधानले प्राथमिकताको आधारमा चल्नु पर्यो। यो चाहिँ माओवादीको लागि एउटा ठुलो चुनौती हो। माओवादीलाई विधानसम्म चलाउनु चाहिँ अहिलेको नेतृत्वको लागि चाहिँ मैले देख्छु जनतासँग कुरा गर्नु बरु सजिलो छ, त पार्टीलाई विधानअनुसार चलाउनु भनेको, किनभने हाम्रो आफै पनि केही जुन कि पार्टी अध्यक्षलाई हामीहरूले मिटिङमा उठाएपछि एकादवटा भाषण स्वीकारोक्ति गरिनुभएको छ कि हामी पनि कहीँ न कतै बिग्र्यौँ भन्ने चाहिँ त्यस्तो खालको अभिव्यक्ति उहाँ दिनुभएको छ।
विचारअनुसार। अब जनार्दन शर्माले आज कार्यक्रममै भन्नुभयो, माओवादी र नेतृत्व नबदलिएसम्म यो पार्टी बन्दैन। अब बदलिनु पर्ने कहाँ, नेताहरू कहाँ चुके भन्ने प्रश्न त हो नि फेरि। अब नेतृत्व बदलिनु पर्यो।
त्यसमा हेर्नु त्यो होइन, यो अब त्यसमा क्लियर छ। अहिलेसम्म के हो भने यो पार्टी मूल रूपमा चाहिँ जनयुद्धबाट विकसित भएर धेरैजसो यो एकल नेतृत्वमा चलेको केन्द्रीय भन्छ नि, जसलाई हामीले अहिले के भन्छौँ भने माओवादीभित्र चाहिँ बढी केन्द्र, हामीले कम्युनिस्टहरूले जनवादी केन्द्रीयताको कुरो गर्छौँ। त्यो के भने भूमिगत अवस्था जनयुद्ध हुँदाखेरि चाहिँ केन्द्रीयता प्रमुख हो, किनभने त्यो सेन्ट्रल कमान्डबाट। तर जब हामी आयौँ सङ्घीयतामा, शान्तिपूर्ण वातावरणमा, चुनावमा भाग लियौँ है, खुला भयौँ, त्यो बेला चाहिँ के भने पार्टीभित्र चाहिँ जनवादीलाई बढाउनु, मैले जुन अघि पनि इङ्गित के गरेको थिएँ भने अहिले त्यसैले पार्टीको विधान सम्मेलनले विधान पारित गरेको छ।
हाइकमान
त्यो विधानमा सामूहिक नेतृत्वको कुरो भएको छ, त्यो विधानमा चाहिँ कार्य विभाजनको कुरोहरू भएको छ। अहिले चाहिँ हाम्रो कार्य विभाजनमा पनि कहीँ के कसैलाई चित्त बुझाएको छैन, त्यसले नयाँ किसिमले कार्य विभाजनहरू हामीले गरेका छौँ। किन उच्च नेतृत्व एउटा क्लस्टर हेर्ने त्यहाँ पार्टीका हो कि, त्यसपछि के भने पार्टीको हाम्रो केन्द्रीय समिति चाहिँ हाम्रो उल्टा पिरामिड भन्छु क्या, त्यो धेरै ठुलो सङ्ख्याको चाहिँ ऊ छ कि तल सङ्ख्या कम छ, तपाईँ जिल्ला जानुभयो भने त्यो केन्द्रीय समिति नै ठुलो सदस्यहरू हो नि।
400 बढी केन्द्रीय सदस्य,
अब हाम्रो त के हो भने हाम्रो झन्डै झन्डै यो केन्द्रीय समिति बराबर इक्वल भनौँ न, त्यहाँ अरू अरूलाई पनि बराबरीको छ हो कि। आयोगहरू गर्दाखेरि हामी झन्डै 1000 पुग्छौँ, राष्ट्रिय सभागृह नभइकन हाम्रो मिटिङै गर्न गाह्रो। त्यहाँ कसले बोल्ने, कति मिनटमा कसले सिध्याउने, अस्ति त्यो ठाउँ नपाएर क्याटरिङमा गरेको झन्डै मान्छेले अब सास फेर्न गाह्रो भयो भन्नेसम्म पनि लेखे मान्छेहरूले।
पार्टी प्यालेस गर्नु पर्यो।
भने के भने अबको पार्टीलाई जसलाई कि अर्को भाषामा भन्छु कि यो चाहिँ चुस्त दुरुस्त र सानो र प्रभावकारी नेतृत्वको निर्माण चाहिँ यो पार्टीको लागि ठुलो चुनौती हो। दोस्रो के छ भने पार्टीलाई पनि सङ्घीयतामा कसरी लाने त्यो ठुलो चुनौती हो। तेस्रो चाहिँ पार्टीभित्र आन्तरिक लोकतन्त्र कसरी गर्ने, यो सबैलाई मलाई लाग्छ यो अभियानमा जब नेताजीहरू आउनुहुन्छ नि, मैले अघि नै भनेको थिएँ नि, यो नेता त अब त्यहाँ जनार्दनजी पनि पुगेका छन्, के भन्छ सबै हाम्रो टप लिडरसिप पुगेका छन्, यो उच्च नेतृत्व सबै पुग्नु भएको छ, सबैले आफ्नो आफ्नो नजिकको चिनजानको हिजो हुन्छ नि, कोही जनयुद्धमा हिँडेर कोही चुनावमा हिँडेर कुन के हुन्छ, सबै किसिमका सम्बन्ध हुन्छ नि त है। हरू चाहिँ आफ्नो चाहिँ दुःख सुख पुग्नु होला, सल्लाह दिनु होला, आगामी दिनमा कसरी पार्टीलाई बलियो बनाउने भन्ने होला। अब उहाँहरूले पनि नदेख्ने किसिमको एउटा पार्टीभित्र नदेख्ने हुन्छ कि कहिलेकाहीँ आश्वासन हुन्छ नि, अब तपाईँ चाहिँ यसपालि चाहिँ ल अब पालिकामा लड्ने हो कि संसदमा लड्ने हो कि प्रदेश संसदमा लड्ने हो कि पार्टीमा, अब तपाईँले पार्टीभित्र अब चुनाव हाम्रो पार्टीमा अब चाहिँ त्यो पदाधिकारी हुनलाई चाहिँ त्यो कसैको कृपाले हुने चिज चाहिँ बिस्तारै हट्दैछ
कहाँ लड्नुहुन्छ? अब तपाईँहरू जस्तो जनतामा जाँदै गर्दा अहिले भाष्य कस्तो बनाइँदैछ भने हिजो 7 महिना अगाडि त नेतृत्वमा प्रचण्ड हुनुहुन्थ्यो, सरकारको नेतृत्वमा, त्यति बेला सबै ठिकठाक थियो, तर अहिले सबै बिग्रियो भन्ने माओवादी, अनि यता कङ्ग्रेस एमाले, अनि हिजो प्रचण्डले बिगारेको कुरा हामी अहिले सुधार्दैछौँ भन्दैछन् भने यो एकले अर्कालाई जस नलिने र एकले अर्कालाई थुपार्ने काम भइरहेछ कि 6 महिना अगाडि बिग्रेको कुरा अहिले त सबै सही भन्ने कुरा पनि भएन।
हो। अब के छ भने यसलाई अब मैले कसरी राख्यौँ भने यो आरोप प्रत्यारोप लगाउनलाई यो नेपालको राजनीतिलाई चाहिँ अलि स्वाभाविक लिने चलन छ। अझै यो संसदीय व्यवस्थामा तपाईँ संसदमा प्रतिपक्षको संसद दमनलाई चाहिँ भने जस्तै त्यो सरकारको, तर दुई तिनवटा कुरो चाहिँ स्पष्ट के छ भने त्यसैले हामी यो अभियानमा गएको, हामीले राम्रो काम गरेको कुरो पनि त हामीले आफूले भन्न सक्नु पर्यो नि। जस्तै हामीले ठुलो भ्रष्टाचारको मुद्दाहरूको मान्छेलाई देशको भनौँ न नागरिक बेच्ने भन्नुहोस्, सरकारको सम्पत्ति गर्ने, सरकारी सम्पत्तिलाई किनबेच गर्ने, अधिग्रहण गर्ने, कब्जा गर्ने, भाडामा लगाउने होइन, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको होस् कि बालुवाटारको होस् कि अरू अरू जग्गाहरूको। त्यसैले यो सबै जुन व्यथितिको विरुद्ध हामी चाहिँ लाग्यौँ। त्यसैले यो व्यथितिबाट जुन फाइदा लिइरहेको थियो नि उनीहरू हामीसँग आक्रोशित हुनु त स्वाभाविक हो नि। र उनीहरूले यो चिज किनभने सबैलाई थाहा भएको कुरो हो कि अब आजको युगमा हुन्छ नि रातको कति बजे कसको अमुक घरमा दुईजनाले के सही गर्यो भन्ने कुरो 7 बजे त त्यो फोटो त दिनरातै आइरहेका हुन्छ मिडियामा। भने के हो भने यसमा अहिले हाम्रो जुन मुलुकको अर्थतन्त्रको सुधार, अहिले मैले भने दुई तिनवटा कुरो छ। एउटा एयरपोर्टमा रोजगारीको कुरो, अर्को अर्थतन्त्रलाई चलायमान, अहिले सबभन्दा बढी कुरो मान्छेले अर्थतन्त्र कसरी चलायमान बनाउने भनेर लागेका छन्
स्वास्थ्य बिमामा दिने पैसा नभएर रोकिएको नि,
भएर रोकिएको छ। अस्ति एकजना अर्थशास्त्रीले के भन्नुहुन्थ्यो, यही रवैया भयो भने 30 खर्ब चाहिँ हाम्रो राज्य छुट्नुपर्ने, जम्मा 10 खर्ब उठेको छ अरे। यही अवस्था हो भने हामीले चाहिँ यो के अरे सामाजिक सुरक्षा भत्ता
त्यो पनि रोक्नुपर्ने
रोक्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले के हो भने तपाईँले किन उठेन राजस्व भने त्यो पैसा चाहिँ कहीँ न कहीँबाट चाहिँ चुइयो भनेको राजस्व प्रशासन या त कमजोर छ, राजस्व प्रशासनले जुन किसिमको गतिविधि बन्यो गर्न सकेन, त्यसै गरी सम्पत्ति शुद्धिकरण आयोगले कि त काम गर्न सकेन, जुन ग्रे लिस्टको कुरो छ, अब तपाईँले कहाँको पैसा के आयो भनौँ न अघि। तर आम नेपालीको यसो बाहिर हेर्नु हो भने गाडी अरू देशभन्दा बढी यहीँ बिक्री भएको भन्छ, मोटरसाइकल यातायातका साधन यहीँ बिक्री भएका छन्, अरू अरू खर्च पनि रोकेन भने यहीँ विलासी जीवन छ भन्छ। भनेपछि एउटा जुन वर्ग छ नि विलासितामा रमाउने बस्ने र तब्का भयो, त्यो तब्कालाई हामीले थोरै भए पनि नियन्त्रण गर्ने चाहिँ हाम्रो प्रयास हो।
एउटा तब्का भयो त्यो, तर
तर ओलीजीले फेरि त्यसलाई छोड्न जानुभयो, त्यसको लागि अध्यादेशहरू ल्याउनु भयो। अब त्यो अध्यादेशमा कहिले यस्तो सुन्नुभएछ? अध्यादेश ल्याउँदाखेरि त्यही पार्टीमा मन्त्री भएको सरकारको पार्टीको नेताले चाहिँ हामी यो अध्यादेशमा भोट दिँदैनौँ भनेपछि हामी कस्तो नैतिकतामा छौँ भने कि त्यसलाई निकाल्न पनि सक्दैनौँ, किन सरकारले गरेको निर्णय हाम्रोमा त कि त पार्टीले भोट दिनु पर्यो कि त सरकार छोडेर जानु पर्यो।
बरु सरकारबाट बाहिर बाहिरिन्छौँ,
त्यसैले हामी
सरकार पनि नछोड्ने, मत पनि नदिने,
नदिने। अब तपाईँले उठाएकोमा भन्छु कि यो अहिले मैले तपाईँलाई अलि इङ्गित गरेको थिएँ, नेपालको समग्र अहिलेको राज्य व्यवस्था, शासन प्रणाली, अर्थतन्त्र, हाम्रो शिक्षा, यो सबैलाई हामी नदेख्ने किसिमले मैले कहिलेकाहीँ भन्छु क्या, यो जति बिग्रेको छ नि त्यसको सबै दोष एउटा सरकारमा बस्नेले मात्रै दिएर पुग्दैन। यसको लागि होइन, यसको लागि चाहिँ हिजो जो जो सरकारमा पनि उनीहरू पनि आंशिक रूपमा र जसले बढी नेतृत्व गर्यो उसले त्यो अनुसारको जिम्मेवारी हो, पन्छिने चाहिँ होइन।
लिनुपर्ने हो तर लिँदैनन्।
तर मैले अघि नै भने यो पुस्ता जुन छ नि पञ्चायत विरोधमा लडेको राजतन्त्र फालेको पुस्ताले चाहिँ सरकारको चाहिँ अलि ठुलै होइन सानो तिलका तार भने नि मैले बनाएर चाहिँ भन्ने स्वाभाविक हो। तर एउटा कुरो म तपाईँले के भन्छु, ओलीजीको जुन व्यक्तिगत स्वभाव छ तपाईँले हेर्नु भने सानो विद्या पाण्डे र अर्को एकजनाले गर्दाखेरि तुरन्तै कारवाही गरिहाले, भीम रावलको गर्दाखेरि कारवाही गरिहाले भनेको उहाँ चाहिँ बढी यो स्वेच्छाचारी अलि भन्छ नि एकाधिकारवादी मै हुँ भन्ने व्यक्तिले चाहिँ सुशासन दिन सक्दैन, पहिले कुरो।
भीमरावलाई निकालिदिनु भयो,
र उहाँहरूले आफै जुन किसिमको यो मन्त्रीमण्डल छ नि, मन्त्रीमण्डलको जुन बनाएछ नि त्यो प्रधानमन्त्री अफिसले नै के कति अवस्थाको छ त्यो छर्लङ्ग देख्छ कि अहिलेका हाम्रा मन्त्रीहरूले छ नि जुन जुन किसिमको सरकार छ, तपाईँको के हुन्छ नि कोसँग के आश गर्ने हुन्छ क्या। तपाईँ मिडियाको मान्छे, म नेता हो भने तपाईँ प्रचण्डजीसँग एउटा कुरो आश गर्नुहुन्छ, गणेश साहसँग अर्को आश गर्नुहुन्छ नि। त्यो के भने यो अहिले दुई तिहाईभन्दा बढीको जुन सरकारले जुन किसिमको हुन्छ नि काम गर्नुपर्ने त्यो काम गर्नमा यो सरकार चाहिँ मैले के भन्छु भने पूर्ण रूपले असफल भएको छ। किनभने यसले चाहिँ होइन म जुन क्षेत्र हेर्छु नि, अब यो मुलुकमा अब तपाईँको विपदको मुलुक हो यो।
केही काम गर्न सकेन,
अब भोलि अहिले आग लागि थियो जङ्गलमा, भोलि बाढी आउँछ। तपाईँले अस्ति बाढी आउँदाखेरिको रमेश लेखकको काठमाडौँको कथा भन्नु पर्दैन।
पहिरो आउँछ।
भनेको के भने हाम्रो विपदसँग जनताको दुःखसँग हाम्रो सरकार चाहिँ जुन किसिमको संवेदनशीलता आउनुपर्ने त्यो संवेदनशीलता छैन।
अब तपाईँहरूलाई खास गरी कङ्ग्रेस, एमाले र माओवादीलाई पूर्व राजा ज्ञानेन्द्रले समेत चुनौती दिनुभयो कि यो मैले सत्ता छोडेको, शासन सत्ता छोडेको 17, 18, 19, 20 वर्षसम्म तिमीहरूले केही पनि गर्न सकेनौ, मैले राजगद्दी छोडेको कमजोरीको रूपमा नलिनु, अब देश बचाउने हो भने मलाई साथ देऊ।
अब यो मलाई यसको त मैले स्पष्ट रूपमा के भन्छु भने पहिले कसैले झुट बोल्नु हुँदैन।
तर यो दुर्भाग्य होइन।
राजाले चाहिँ झुट बोल्यो, राजाले स्वेच्छाचारिताले चाहिँ दरबार छोड्या होइन। यो त जनताको जनआन्दोलनको बलमा उहाँले दरबारबाट निकालिएको हो भन्छु। भनेको के हो, राजाबाट रीति फेरि उहाँलाई बनाइदियो। अब के छ भने जब उहाँ एक किसिमको
तर जनताबाट भन्दा पनि तपाईँहरूले त
होइन संसद भने नै जनताको प्रतिनिधित्व गर्ने हो, चाहे संविधान जारी गरोस् चाहे त्यो जे जे निर्णय गरोस् हो कि।
संसदबाट फाल्नु भएको हो नि।
र अहिले के छ भने एउटा कुरो त मैले भनिहालेँ, उहाँले चाहिँ स्वेच्छाले चोर्या होइन। स्वेच्छाले चोर्ने भए त उहाँ ठुलो सम्मानित राजा हुनुहुन्थ्यो। किनभने जसले जसले आफ्नो उम्र गइसकेपछि उहाँले गरेको निर्णय होइन माघ 19को यो सबै जो हुन्छ नि उहाँले आफै चाहिँ म चाहिँ सबै लिएर प्रधानमन्त्री पनि उहाँले नियुक्त गरेर गरेर सबै चलाएर हेरिसक्नुभयो। तर जब उहाँले चलाउन नसक्नेपछि के हुन्छ भने यो क्रान्तिको एउटा सिद्धान्त छ कि त माथिले चलाउन नसक्ने कि तलको जनताले बस्न नखोज्ने। त्यो के भने जब राजा ज्ञानेन्द्रले चलाउन सकेन अनि अर्को चिज आयो, अब उहाँलाई यो लाग्छ कि म चलाउँछु भनेपछि उहाँलाई भोलि ज्ञानेन्द्र पार्टी के नाउँ गर्ने हो खोलौँ, यत्रो जनताहरू उहाँलाई जय जयकार गरेर हिँडेकै छ, त्यो जनताहरू भोट दिएर उहाँ प्रधानमन्त्री भएर देश चलाए के हो र, फेरि उहाँ राजाकै रूपमा किन देश चलाउने न हो। त्यसैले उहाँको समर्थकहरू यत्रो विधि छ भन्नुहुन्छ, कहिलेकाहीँ देखिन्छ पनि
मठ मन्दिरमा जाँदा त हुलका हुल देखिन्छ।
होइन, त्यो देखिन्छ पनि। त्यसैले के हो र एउटा पार्टी जे नाउँमा खोले पनि या भोलि उहाँलाई स्थापना गर्ने दुई तिहाईबाट संसदमा ल्यायो भने त भनौँ न जसले यसलाई उहाँले संवैधानिक राजा बनाउने हो कि उहाँलाई, किनभने उहाँले संवैधानिक राजतन्त्रको मर्मलाई उल्लङ्घन गर्नुभयो। किनभने 46 सालको आन्दोलन भयो, वीरेन्द्रजी राजा वीरेन्द्रसँगको सहमति के हो भने अब चाहिँ म संवैधानिक राजा भएर बस्छु। हुन त उहाँले पनि यदाकदा बानीले उल्लङ्घन गर्दै गर्दै जानुभयो, तर त्यो कम्प्रोमाइजको अवस्था थियो। उहाँ यहाँले ज्ञानेन्द्रले त सबै उल्लङ्घन गरिदिनु भयो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ जुन जनताको बिच भनौँ, जनताको प्रति राजनीतिक पार्टी र राजाको बिचको जुन सहमति थियो नि त्यो उल्लङ्घन गर्नुभयो। त्यसलाई उहाँले चाहिँ मेरो त्याग भन्नुहुन्छ। हामी त्याग होइन, हाम्रो दबाबमा तपाईँले चाहिँ हामीले त्यो निकालेको हो। अब तपाईँले फेरि शासन गर्ने इच्छा छ भने तपाईँ चाहिँ पार्टी खोल्नुहोस्, सबैको समर्थकहरू भोट दिएर या तपाईँको मान्छेहरू उठेर चुनाव जितेर आयो भने हामी उठ्नु पर्यो।
चुनावमै उठ्नु पर्यो।
अनि होइन त्यो पार्टीको नामै भनौँ न, ज्ञानेन्द्र सरकारको या धार्मिक पार्टी जसरी भनौँ न, विभिन्न नाउँमा त पार्टीहरू संसारभरि छ नि।
तर जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले उठाए जस्तै जनताले पनि प्रश्न उठाएछन् नि तपाईँहरूमाथि, आरोप प्रत्यारोप त यिनी ठुला दलले केही गरेनन्।
हो जनतालाई
यो वितृष्णा जो तपाईँले भन्नुभयो, एयरपोर्टमा हेर्ने हो भने मान्छे यो देशमा केही हुँदैन भन्दै गइरहेछन्, ती मान्छेहरूले तपाईँमाथि पनि प्रश्न उठाएछन्। तपाईँहरूमाथि प्रश्न उठाउँदा उठाउँदै ज्ञानेन्द्रले पनि प्रश्न उठाइदिए नि,
हो, अब हामीलाई प्रश्न उठाएर स्वाभाविक हो। हामी के भन्छौँ भने तपाईँले हामीलाई प्रश्न गर्ने मान्छेले कुनै बेला माओवादी कहाँ थियो, अहिले कहाँ छ, कुनै बेला कङ्ग्रेस कहाँ थियो, अहिले कहाँ छ, कुनै बेला एमाले 2051 सालमा सबभन्दा ठुलो पार्टी थियो, यो चुनावमा तेस्रो ठाउँमा गयो। त्यसैले जनताले हामीमाथि प्रश्न पनि उठाउँछन्, हामी उहाँहरूप्रति चाहिँ त्यसै गरी राजाले पनि माथि प्रश्न उठाएर त्यसको लागि तपाईँले कुन मार्क दिने हो? तपाईँले हिजो क्लासमा फर्स्ट थियो भन्दैमा नपढिकन म सधैँ फर्स्ट भइरहन्छु भन्न पाइन्छ? भनेपछि के हो भने जनताले अब चाहिँ यदि हामीलाई चुनाव जिताएन भने त हामी हार्छौँ। भनौँ न, हामी यो हिजो एउटा सङ्ख्या थियो होइन, आज अर्को सङ्ख्या छ, भोलि अर्को।
आज अर्को सङ्ख्या छ।
अब हामी भन्छौँ कि हामी अब चाहिँ एक्लै चुनाव लड्छौँ, अब हामीलाई कति भोट दिन्छ त्यसमा जनता चाहिँलाई हामीले सर्वोपरि लिएका छौँ, उहाँहरूले जे दिनुहुन्छ र त्यसैको लागि हामी जनताको घर घरमा गएका छौँ। मैले अघि नै भने यसमा चाहिँ हाम्रो कमी कमजोरी त्रुटि त्यसको बारेमा पनि अभियानमा हामी कुराकानी गर्छौँ, आफैलाई सच्याउने प्रयास गर्छौँ। हामी सचेनौँ भने जनताले त हामीलाई के भन्छ भोट नदिएर सजाइदिनु त स्वाभाविक।
अब राप्रपा भनिरहेको छ हामी डोर्याउँदै डोर्याउँदै नारायणहिटीमा राजा ल्याउँछौँ भनिरहेछ, के भन्नुहुन्छ तपाईँ?
मेरो शुभकामना छ। मेरो के छ भने कुनै पार्टीले राजालाई ल्याएर स्थापना गर्छन् भने म शुभकामना दिन चाहन्छु। तर म यो पनि भन्न चाहन्छु कि यो कहिलेकाहीँ म इन्जिनियरिङको विद्यार्थी हो कि यो चक्कालाई उल्टो घुमाउनेको लागि चाहिँ त्यत्तिकै सामर्थ्य हुनुपर्छ। तपाईँले जब चक्का यसरी घुमिरहेछ नि त्यसलाई उल्टो घुमाउने हो भने त्यो अनुसारको तपाईँले शक्ति र सामर्थ्य गर्नु हो भने त मैले उहाँहरूलाई त नेता मान्नै पर्यो नि।
घुमेको चक्का।
किनभने जसमा जो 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 के भन्छ भने जो बलियो छ उसैले वसुन्धरा राज गर्छ। त्यसैले उहाँहरूले राजालाई नारायणहिटीमा ल्याउनु हो भने हामीले अब उहाँहरूलाई को के भन्छ नारायणहिटीबाट छन् शाही आदेश भन्नुहोस् या जुन नारायणहिटी आदेश आउँछ, अब बर्किङमा प्यालेसमा रानी बस्छ भने भोलि अब को बस्छ त्यहाँ, त्यो राजा कस्तो हुन्छ, अब संवैधानिक राजतन्त्रको राजा हुन्छ कि जसले कि आफ्नै के भन्छ मृत्युमा पनि लाल मोहर लगाउने भन्छौँ हामी, कि क्रियाशील राजा हुन्छ, सक्रिय राजतन्त्र हुन्छ कि, यो चाहिँ त अलि हेर्नै बाँकी छ। तर एउटा कुरो के छ भने म यसमा भन्न चाहन्छु भने कहिलेकाहीँ इतिहास निर्मम हुन्छ।
अब
शाह या मोनार्की जहाँ जहाँ छ त्योको इतिहास चाहिँ पढे पनि हुन्छ दरबारका पक्षधर व्यक्तिहरू, दरबारका मान्छेहरूले। किनभने कहिलेकाहीँ हामीले चाहिँ, म त नेपाली जनता यो मानेमा भन्छु के भने धेरै दयालु छन्। किनभने अरू कन्ट्रीमा भए जुन किसिमको आन्दोलनको रूप थियो नि, तपाईँले कुनै बेला पनि भनौँ त्यो बेला हामी भन्छौँ जसैले तपाईँले बङ्गलादेशमा हेर्नुहुन्छ नि विपक्षीलाई चाहिँ हो कि हामीले के गर्यौँ भने राजाले पनि गर्यो, तपाईँ नारायण के अरे बालाजीको त्यो नागार्जुन दरबारमा बस्न जानुहोस्, कुनै पनि पञ्चलाई चाहिँ अब कहिलेकाहीँ गालीसाली गरेर समान रूपमा, तर कुनै किनीको सङ्गठनात्मक सङ्गठित भन्छ नि, तपाईँले कुनै पञ्चमाथि प्रहार गरेको देख्नु भएको छ?
राष्ट्रपति भागेर हिँड्नु पर्यो।
अहिले जुन राप्रपाले नि छ उहाँहरूलाई पनि हामी सबैलाई यही लोकतन्त्रले उहाँले पनि राजतन्त्र फर्काउने, राजतन्त्र पक्षधर हुने पनि स्वतन्त्रता दिएको छ। यही लोकतन्त्रले हामी जस्तोले के भन्छु भने तपाईँ पूर्व राजा हुनुहुन्छ, त्यो सम्मानलाई चाहिँ घट्न नदिनुहोस्, तपाईँको जो त्यसैमा हुन्छ। होइन सक्रिय राजनीति गर्नु छ भने एक त अहिलेको वर्तमानको राजपरिवार भन्नुहोस्, उहाँको उम्र भन्नुहोस्, उहाँको इतिहास अहिले सबैले सम्झेको पुस्ता अहिले बाँकी छ। किनभने माघ 19 गते त्यो जनआन्दोलनभन्दा अगाडिको त त्यो पुस्ता त्यसले धेरै जीवित छौँ नि हामी। 25 वर्ष त्यो पुस्ता ज्ञानेन्द्रको बारे थाहा नपाउला, तर 25 वर्ष ज्ञानेन्द्र पनि हुँदैन। राजतन्त्रको अब पारसको अवस्था सबै नेपालीलाई थाहा भएकै छ है। अब त्यस्तो यदि कसैले गर्नु सक्छ भने मैले अघि नै भने कसैले चलिराखेको व्हिललाई उल्टा रूपमा सामर्थ्यवान बन्छ भने त्यसलाई नमस्कार गर्नै पर्यो, उसको जय जयकार गर्छ जनताले।
घुमाउँछ भने हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान सँगसँगै जनतामाझ माओवादी के लिँदैछ भन्ने कुरा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।